नमस्कार, स्वागत छ यहाँहरूलाई YouTube channel Universal Tips and ट्रिकमा। तपाईहरुले यो च्यानलमा मोबाइल, इन्टरनेट, प्रविधि तथा टेक्नोलोजी सम्बन्धी विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यसलाई सब्स्क्राइब गर्नुहोला भन्दै म आजको विषयवस्तुतिर लाग्दैछु। म आज तपाईहरुलाई जानकारी दिँदैछु कि हाम्रो प्ले स्टोरमा, गुगल प्ले स्टोरमा भएको पेड एप्लिकेसनहरू कसरी फ्रीमा डाउनलोड गर्न सकिन्छ भनेर। किनभने गुगल प्लेमा कुनै कुनै एप्लिकेसनहरूलाई पेड गरेर राखेको हुन्छ, पैसा तिर्नुपर्ने हुन्छ हामीले त्यसलाई डाउनलोड गर्दाखेरि। जस्तै यहाँ चेक गर्नुहोस् PAID paid एप्सहरू, किनभने हामीले त्यसलाई पैसा तिर्नुपर्ने हुन्छ। जस्तै यहाँ फोटो स्टुडियो प्रो 3 रुपियाँ 99 डलर लेखेको छ। त्यस्तै यो पावर ऱ्याम फुल भर्जन 3 रुपियाँ 99 डलरमा छ। यावत यसरी यहाँ जति पनि हामीले फ्रीमा बाहेक पैसा तिर्नुपर्ने एप्सहरू पनि छ, त्यसलाई हामीले कसरी डाउनलोड गर्न सक्छौँ त हाम्रो मोबाइलमा भनेर जानकारी पाउनको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कुनै जानकारी पाउन सकिन्छ। जस्तै यो हेर्नुहोस्, यो एप्स WR40 paid 326 रुपियाँ नेपाली रहेछ यसको रेट। यसलाई पनि हामीले फ्रीमा डाउनलोड गर्नेछौँ। जस्तै यसमा यहाँ डाउनलोड गर्दा यसले पैसा माग्छ, एक्सेप्ट गरौँ। यहाँ तपाईँको 326 रुपियाँ NPR भनेको छ यसलाई नेपालीमा। अब यसलाई हामीले यहाँ क्रेडिट कार्ड दिनुपर्छ, हामीसँग क्रेडिट कार्ड छैन र यसलाई पनि हामीले फ्रीमा डाउनलोड गरेर हेर्नेछौँ। यहाँ अरू पनि हेरौँ ल। जस्तै अटोमेटिक कल रेकर्डर प्रो, एउटा कल रेकर्ड फ्री भर्जन हामीले पाउँछौँ तर प्रो फुल भर्जन हामीले पाउँदैनौँ। त्यसको लागि 7 रुपियाँ 33 पैसा डलरमा हामीले किन्नुपर्ने हुन्छ प्ले स्टोरमै। र अब यसलाई फ्रीमा कसरी डाउनलोड गर्ने त भनेर म तपाईँहरूलाई जानकारी दिँदैछु। तपाईँहरूले फ्रीमा डाउनलोड गर्नको लागि छुट्टै एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ पहिल्यै। त्यसको लिङ्क म तल भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट क्लिक गरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको नाम हो अप्टोइड। तपाईँहरूले अप्टोइड डाउनलोड गरिसकेपछि यस्तो आइकन आउँछ, यसलाई ओपन गर्नुहोस्। म तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क दिन्छु, अप्टोइड डाउनलोड गर्नुहोस्। यो प्ले स्टोरमा पाइँदैन, यसलाई छुट्टै तरिकाले डाउनलोड गर्नुपर्ने हुन्छ। र हामीले जति पनि पेड एप्लिकेसनहरू छन्, किन्नुपर्ने एप्लिकेसनहरू छन्, त्यसलाई हामीले फ्रीमा यहाँ पाउन सकिन्छ। मैले यहाँ एउटा डाउनलोड गरेर देखाइदिन्छु। कल रेकर्डर प्रो उता गुगल प्लेमा समथिङ 3 रुपियाँ कति पैसा देखाएको थियो। अब यसले यहाँ यो कल रेकर्डर प्रो यहाँ खुलिसकेको छ। हामीलाई यो सुरुको कल रेकर्डर अघि हेरेका थियौँ हामीले। नेट स्लो भएर अलि हल्का चलिरहेको छ, तपाईँहरूको नेट अनुसार यो फास्ट हुन्छ। हेर्नुहोस्, अब यो खुलेको छ, यसलाई इन्स्टल गर्नुहोस्। यसले कुनै पनि पैसा माग्दैन। यसमा तपाईँले प्ले स्टोरमा कुनै कुनै एप्लिकेसन गेमहरू पैसा मागेर डाउनलोड गर्न नसकेको अवस्था हुनसक्छ, त्यसको लागि यो अब यसरी यहाँ देखाएको छ। यसलाई इन्स्टल गर्नुहोस्। यो फ्रीमा इन्स्टल हुँदैछ। अब यहाँ कुनै पैसा लाग्दैन हामीलाई यो एप्स डाउनलोड गर्नको लागि। गुगल प्ले स्टोरमा किन्नुपर्ने एप्सहरू यता फ्रीमा पाएपछि हामीले किन किन्नु पर्यो? र तपाईँहरूलाई म यो एउटा सामान्य जानकारी मात्रै दिएको हुँ। आशा छ तपाईँहरूले पनि यसलाई फलो गर्नुहुनेछ, यसरी फ्रीमा एप्सहरू डाउनलोड गर्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला।